यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। विशेष त मकवानपुरका साहित्यिक सर्जकहरू र यहाँ आइपुग्नुभएका साहित्यिक सर्जकहरूलाई मैले यो कार्यक्रममा प्रस्तुत गर्ने गरेको छु। आज मसँग हुनुहुन्छ नवीन प्राचीन। तपाईँको कविता सन्दर्भलाई लिएर मैले गफगाफ गरिराखेको छु, होइन?
हजुर।
कविता लेखनमा प्रविष्ट हुने कुराका पछाडि केही सेल्फ मोटिभेसनले हुने गर्छन्, केही इन्डक्सनले हुने गर्छन्, होइन?
हजुर।
कसैले इन्डक्सन पनि गर्छ त्यस्तो जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ यो क्षेत्रप्रतिको अब फेरि इन्डक्सनबाट आएका मान्छेहरू सेल्फ मोटिभेसनबाट आएका मान्छेहरू जति नटिक्न पनि सक्छन्, होइन? रिटर्न हुने सम्भावना पनि रहन्छ।
हजुर।
तपाईँलाई चाहिँ यसमा कन्टिन्युएसन गरिराख्नको लागि वा यो पक्षमा लागिरहनको लागि चाहिँ केले प्रेरित गरिरहेको छ?
थाहा छैन त्यो मैले कसरी कविता लेख्न सुरु गरेँ, कवितासँग मेरो कसरी प्रेम भयो भन्ने कुरा। घरमा अलिकति माहौल चाहिँ थियो, बुवा थोरै सृजना साहित्य मन पराउने मान्छे हुनुहुन्थ्यो, कविताहरू लेख्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो, तर कहिले पनि उहाँले कविता लेख भनेर मोटिभेट चाहिँ गर्नु भएन। त्यसको असर चाहिँ रह्यो होला सायद ममा। पछि सङ्गत हुँदै गयो, म पढ्न अलि रुचाउँथेँ, अलिक कोर्सका किताबभन्दा पनि बाहिरका किताबहरू पढ्न रुचाउँथेँ, अनि बुवाले ल्याएका किताबहरू पनि पढ्थेँ। अनि त्यसरी सुरु भयो लेख्न चाहिँ। अनि त्यसलाई कन्टिन्यू गर्ने कुरामा चाहिँ साहित्य मेरो लागि चाहिँ, कविता चाहिँ मेरो लागि आफूलाई खोज्ने, आफूलाई भेट्ने ठाउँ बनेर आयो। यसमा मैले आनन्द महसुस गर्न थालेँ। मलाई कस्तो लाग्छ भने ममा अलिकति रिस हुन्थ्यो, आक्रोश हुन्थ्यो, म कसैलाई गाली गर्न सक्थेँ, समाजमा अलिकति जाइ लाग्न सक्थेँ भने सायद म कविता लेखिदिन्थेँ कि मेरा चिजहरू मैले व्यक्त गर्नु पर्थ्यो कुनै न कुनै रूपमा, त्यो सायद म कसैलाई भन्न सक्दिन्थेँ होला। सायद त्यो कविता त्यो मेरो लागि एउटा बाटो बनेर आयो होला र मैले कविता लेख्न थालेँ होला। आज पनि म कविता लेख्दाखेरि आफूलाई सबैभन्दा आनन्द महसुस हुन्छ, आफ्नो मनका बोझहरू हलुका भएको महसुस हुन्छ, त्यही भएर म कविता लेख्छु। जतिन्जेलसम्म मलाई यो क्षेत्रमा आनन्द लाग्छ, कविता लेख्दा म आनन्द महसुस गर्छु, त्यतिन्जेलसम्म म सायद कविता लेख्छु।
आनन्द हुने पक्ष एउटा रह्यो, होइन? अनि कवि भइसकेपछि सामाजिक उत्तरदायित्वलाई पनि सँगै जोडेर हेर्ने गरिन्छ, होइन? तपाईँलाई त्यो पक्ष चाहिँ कस्तो लाग्छ? कविको एउटा सामाजिक उत्तरदायित्व के हो?
यो सामाजिक उत्तरदायित्वको कुरामा चाहिँ मलाई अलिक भेग लाग्छ कि जति जसले उठाइरहेको छ नि यो सामाजिक उत्तरदायित्वको कुरा, सबै कवि पनि एउटा समाजको प्राणी हो, उसका रिस आवेग पनि यही समाजकै कुराहरू हुन् भने त्यो मेरो कुरा मैले लेख्दै गर्दा त्यो तपाईँको नहुन कसरी सक्छ? र जसले पनि संवेदनाको कुरा गर्छ अथवा समाजमा उठिरहेको, तपाईँले सामाजिक उत्तरदायित्व भन्दै गर्दा राजनीतिक उत्तरदायित्व भन्न खोज्नु भएको हो कि त? राजनीतिक उत्तरदायित्व समाजको राजनीतिसँग जोडिएको पार्ट हो भन्ने कुरा गर्नुभयो। तर सबैले राजनीतिक उत्तरदायित्वको कुरा गर्दै गर्दा त्यो राजनीति गर्ने मान्छे पनि बेलुका घर फर्किँदा, कुनै प्रेमिकासँग गफ गर्दा अथवा त्यो परिवारको अथवा समाजले त्यो दिएको एउटा सानो सानो संवेदनाहरूलाई महसुस गर्दै गर्दा त्यो मान्छे एक्लै पनि हुन्छ होला, उसलाई पनि एक्लै केही चिज महसुस हुन्छ होला त्यो सामूहिकभन्दा पर जाँदाखेरि। ती कुरा पनि त कतै न कतै आउनुपर्छ कुनै न कुनै रूपमा। र ती चिजहरू अरू तपाईँले जुन भन्नुभयो राजनीतिक उत्तरदायित्व, सामाजिक उत्तरदायित्वको कुराहरू चाहिँ सबैले सर्वसुलभ भइराखेको अवस्थामा एउटा मान्छेले त्यो आफ्नो आइसोलेसन, आफ्नो निरीहता अथवा आफ्ना मनका सुन्दर कुराहरू चाहिँ कहाँ पोख्ने, कहाँ भेट्ने भन्दाखेरि चाहिँ मैले चाहिँ त्यो ठाउँ मेरो कविताहरूमा भेटेँ र मलाई चाहिँ त्यो चिजहरूले डोर्यायो। तर कविको समाज रहेको कारणले, समाजसँग बाँचेको कारणले समाजप्रतिका केही दायित्वहरू हुन्छन्, सबै रहेको कारणले, समाजसँग बाँचेको कारणले समाजप्रतिका केही दायित्वहरू हुन्छन्, सबै मान्छेका हुन्छन्, त्यसमा कविको पनि हुन्छ, कवितामा त्यो चिजहरू।
यो आदर्श आइडियलिजममा अलिक बढी कविहरू विश्वास गरिराखेको देखिन्छ, होइन?
हजुर।
सामाजिक आदर्शका कुराहरूमा अलिक बढी विश्वास गरिराखेको देखिन्छ, तर कविका जीवनयापनहरू वा कविका शैलीहरू चाहिँ त्यो ढङ्गको नपाइने भनेर कविहरूलाई आरोपित गर्ने सन्दर्भहरू छन् विविध विविध पक्षमा, होइन?
हजुर हजुर हजुर
त्यसरी आरोप गर्ने सन्दर्भहरू छ। एक खालको आदर्श समाजको कल्पना गर्ने, आफ्नो जीवन हेर्ने हो भने चाहिँ त्यो जति कुरूप अरू जीवन हुन सक्दैन भने जस्तो टिप्पणी देखिन्छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
म चाहिँ कविता चाहिँ सकेसम्म, मेरो एउटा साथी पनि छ, उसले पनि बारम्बार भनिरहेको छ, कविता लेख्नु ठुलो कुरा होइन, कविता बाँच्नु चाहिँ ठुलो कुरा हो भन्छ। कविताले एउटा आदर्शतिर मान्छेलाई डोर्याउँछ। हुन त हामी सोच्न त जति पनि सक्छौँ, तर अब हाम्रो यथार्थ आफ्नो ठाउँमा हुन्छ, धरातल आफ्नो ठाउँमा हुन्छ, र त्यो सधैँ आदर्श जस्तै हुनुपर्छ भन्ने त छैन, तर प्रयास चाहिँ गर्नुपर्छ। प्रयास चाहिँ हामी गर्न सक्छौँ। जस्तो हामीले कवितामा लेख्ने जीवन, हामीले यो कल्पना गरेको एउटा मान्छे, त्यसलाई पुरै त्याग्ने, त्योप्रतिको उत्तरदायित्व बन्न भने त्यो चाहिँ कवितामा मात्रै ल्याउने र त्यसको सानो लक्षण मात्रै पनि आफ्नो जीवनमा नबोक्ने ढोगी कविहरू पनि भनौँ हरेक क्षेत्रमा हुन्छन्, कविहरूमा पनि त्यो चरित्र छ। मलाई चाहिँ त्यो अलिकति हाम्रो त्यो अलिक कुरूप पाटो जस्तो लाग्छ। पायो न, जस्तो तपाईँले उच्च आदर्श परिकल्पना गर्नुभयो तर तपाईँको जीवनसँग सम्बन्धित छैन भने त्यसलाई सपना बनाउन त सकिन्छ, तर सपना भइसके पछाडि त्योतिरको पाइला पनि महत्त्वपूर्ण हुन्छ। यहाँ चाहिँ सपना मात्रै, सपना एक खालको देख्ने अनि त्यो सपना बेच्ने पनि, तर त्यो सपना बेचेर चाहिँ फेरि उही पुरानै निरन्तरता आफ्नो जीवन चाहिँ पुरानै शैलीमा ढर्रामा बाँच्ने मान्छेहरू जुन भन्छन् नि, बाल अधिकारको कुरा गर्ने नेताले घरमा बाल श्रमिक राखे जस्तो कविहरूमा त्यो प्रवृत्ति पनि छ। एटलिस्ट सत्तासँग, समाजसँग र सबैभन्दा कठोर आलोचक हुँ समाजको, सत्ताको भनेर छाती फुलाउने कविहरूले चाहिँ त्यो नैतिकता चाहिँ थोरै राख्नुपर्छ कि जस्तो लाग्छ।
यस्तै अलिकति कविहरू समानताका पक्षपोषक होइन, यो दुनियाँ चाहिँ अलिकति समान हुनुपर्छ वा सबैलाई समान दृष्टि राख्न सक्ने व्यक्तित्वहरू कविहरू हुन् भनेर भन्दै गर्दाखेरि पनि कविहरू पनि विभिन्न त्यो घेराहरूबाट विभाजित भइराखेको अवस्था देखिन्छ होइन।
हजुर हजुर
आरोप प्रत्यारोपहरू, कविहरूमा इगो प्रब्लम होइन, ती खालका कुराहरू हुन्छन्।
हजुर हजुर
हुन त त्यसले पनि फेरि विकासलाई त इगो प्रब्लमहरूदेखि लिएर सब चिज आवश्यक पर्छ पनि भन्छ होइन।
हजुर।
त्यसबाट चाहिँ कसरी अब छुटकारा पाउने? अब कविका घेराहरू निर्माण हुनु चाहिँ ठिक हो होइन के हो?
अहिले अस्ति पनि एउटा कहाँ कुन सन्दर्भमा मेरो कुरा भएको थियो, कविताले चाहिँ जहिले पनि समावेशिताको पक्षधरता लियो, कविताले जहिले पनि समाजको परिवर्तन हुनुपर्छ, समाजमा हरेक चिज आउनुपर्छ भन्ने, तर कविता आफैले चाहिँ कहिले पनि परिवर्तनको आफूभित्र, जस्तो कविता समाजमा विभिन्न खाले मान्छे आउनुपर्छ, विभिन्न खाले स्वर आउनुपर्छ, विभिन्न खाले रङ आउनुपर्छ भन्ने, तर कवितामा चाहिँ त्यही पुरानै ढर्रामा ढाँचामा जुन लेखिएको छ त्योभन्दा दायाँ बायाँ गर्न नचाहने, यो एउटा कन्ट्रोभर्सी हाम्रोमा अहिले देखिएको छ। जस्तो रिमालको कविता, भूपी शेरचनको कविताको फर्मेट जुन छ त्यसैलाई सामान्य परिमार्जन मात्रै गर्ने, तर कविताको मानक यो हो है भन्ने तरिकाले सेट गर्ने परम्परा, तर समाजको चाहिँ फेरि होइन सबै आउनुपर्छ भन्ने, यो खालको कन्ट्रोभर्सी हाम्रो समाजमा एकदमै देखिन्छ। कविता आउँदै गर्दा कविताले समावेशिताका सबै चिजहरूका कुरा उठाउँदै गर्दा कविता आफै कति समावेशी छ। जस्तो नेपाली साहित्यमा लेखिने हरेक खालका कविताहरू, हरेक खालका साहित्यहरू चाहिँ एउटा हाम्रो साहित्य चाहिँ एउटा अनुहार हो भने त्यसको नाक, कान, आँखा, मुख ती सबै चिजहरू मिलेरै एउटा अनुहार सुन्दर बन्ने चिज हो। त्यसमा हरेक शैलीका हरेक खालका कविताहरू हुन सक्छन्, तर यहाँ चाहिँ होइन यो नाक जस्तो मात्रै कविता लेख्नुपर्छ अथवा आँखा जस्तो मात्रै लेख्नुपर्छ अथवा हाम्रो मानक हाम्रो निधार मात्रै हो, निधार जस्तै मात्रै कविता चाहिँ कविता हो भन्ने खालको हो, त्यस्तो कविताको बोलावाला छ।
फर्मेटेड पोएट्री।
यो चाहिँ पक्कै पनि साहित्यको त्यो एउटा बहुलता र बहुल संस्कृति निर्माणमा चाहिँ साहित्य पनि आफैभित्र चाहिँ चुकेको हो कि जस्तो देखिन्छ। यो पक्कै पनि राम्रो चाहिँ हो।
तपाईँको अर्को एउटा कविता सुनौ।
चाहिन्छ निकै साहस ऐना हेर्न, देखिन सक्छ आफ्नै चेहराको हेर्न नचाहेको रूप, देखिन सक्छ पोतिएको आफ्नो अनुहारमा अरूका नजरको मोसो, देखिन सक्छ आफूबाट आफैले लुकाएको आफ्नै परिचय, आफूभित्रको स्वर्ग नर्क अँध्यारो उज्यालो। चाहिन्छ निकै साहस ऐना हेर्न, कायरहरू ऐना हेर्दैन।
कायरहरू ऐना हेर्दैनन्। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ नवीन प्राचीन। उहाँसँग मैले कुराकानी गरिराखेको छु, उहाँका कविताहरूलाई प्रस्तुत गरिराखेको छु। फेरि पनि नवीनजीको अर्को एउटा कविता वाचनका निम्ति आग्रह गरेँ।
हरेक मौनता उदासी नहुन सक्छ, नहुन सक्छ वैराग्य, मौनता कहिलेकाहीँ हुन सक्छ सबैभन्दा ठुलो उत्सव एक्लै मनाइने।
कवितामा अघि तपाईँले उठान पनि गर्नुभयो होइन, कविता चाहिँ एउटै फर्म्याटमा आइराखेको छ है।
हजुर
झन्डै झन्डै एउटा नाम छोपिदियो भने यो कविता कसको भनेर तपाईँको नेपालका निकै नाम चलेका कविहरूमध्ये पनि कसै कवितालाई नाम छोपिदियो भने यो कविता कसको भनेर खुट्याउन छुट्याउन गाह्रो हुने अवस्था छ होइन।
हजुर हजुर हजुर
भनेको कविको परिचय कविता मार्फत देखिएन, नाम मार्फत देखियो भन्ने खालको कुरा आउँछ होइन।
हजुर हजुर
यो कवितामा क्लिसे भन्ने भर्खरै मात्रै पनि यो विषयमा अलिकति चर्चा परिचर्चा भइरहेको छ।
हजुर
रिपिटेसन कवितामा सङ्ग्रहको शीर्षक राख्नु पऱ्यो भने होइन, सगरमाथाको गहिराई को चाहियो त्यहाँ होइन, सुप्लाको हवाईजहाज को चाहियो त्यहाँ होइन, वा अब समयको नदी वा यस्तो को चाहियो, मिन्स एउटै प्याटर्नमा कविता बगिराखेको जस्तो देखिन्छ होइन।
हजुर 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 हजुर।
अब यो भत्काउने साहस कविहरूमा नभएको वा त्यसरी भत्काइँदै गर्दाखेरि आफू असुरक्षित हुने डर यो छ?
असुरक्षित सायद छ होला। मेरो त खासै कविहरूसँग त्यति धेरै सङ्गत इन्टरेक्सन पनि छैन, सायद छ होला।
अध्ययनले होइन कस्तो देखाउँछ?
हजुर, त्यो डर चाहिँ धेरै कविहरूमा छ। जस्तो फरक गरौँ अथवा यसलाई अलिकति बृहत बनाऊँ भन्दै गर्दा कतै कसैले त्यसलाई बायस गर्ने हो कि, कतै एक्लै महसुस गर्नुपर्ने हो कि भन्ने खालको हुन्छ। लामो समयसम्म म पनि त्यो आइसोलेसनबाट एउटा गुज्रिएँ भनौँ। जस्तो मलाई मेन स्ट्रिममा आउने कविताहरू पढ्दै गर्दा सुन्दै गर्दा ओहो मेरो त कविता कविता जस्तै छैन, मेरो त यसमा नपर्ला भनेर म प्रायः कसैलाई कविता सुनाउँदिनँ पनि थिएँ, छपाउँदिनँ पनि थिएँ। किनभने जुन मानक मानिएका कुराहरू बाहिर आएका बजारमा आएका कुराहरूको त्यो फर्मेट एउटै थियो, अनि त्यहाँभित्र कतै पनि पर्दैन थियो मैले लेख्ने कविताहरू। अनि त्यो डरले काम चाहिँ गरेँ, तर आफ्नो सौन्दर्य चिन्ने कुरा, त्यसलाई फरक बनाउने कुरा, हरेक मान्छे हरेक प्राणी आफू आफूमा त्यो एउटै वर्गमा भए पनि फरक हुन्छ। त्यो निजत्व खोज्ने कुरा नै सायद त्यो मान्छेलाई सुन्दर बनाउने कुरा होला। मैले चाहिँ कवितामा कति सक्छु, म आफ्नो म कस्तो हुँदा मैले सबैभन्दा कम्फर्ट कसरी फिल गर्छु, कसरी सबै चिजहरू मैले भनेको चिजहरूलाई कसरी सोलो डोलो एउटा भन्न सक्छु भन्ने तरिकाको खोजी चाहिँ गरिराखेँ। सायद मेरा कविताहरू त्यसकै प्रतिफल हुन्। तर त्यो डर चाहिँ धेरै कविहरूमा अहिले पनि त्यसलाई दायरालाई अलिकति फरक बनाउन नसकेको अथवा त्यो जोखिम लिन नचाहेको जस्तो पनि देखिन्छ देख्न चाहिँ।
मूलमा कविता चाहिँ अब प्रेजेन्टेसन भन्दा पनि कन्टेन्ट के हो कि के मान्नुहुन्छ?
नयाँ त यो समाजमा केही पनि छैन भनिन्छ, कन्टेक्स्ट त एउटै नै होला, कन्टेन्ट पनि होइन। तर त्यसलाई कसरी प्रस्तुत गरिन्छ, त्यो चिजलाई कसरी व्यक्त गरिन्छ, कति सूक्ष्म कति बृहत बनाइन्छ, कति सुन्दर तरिकाले भनिन्छ।
यहाँ दुईटा कुरा देखिन्छ कि एक पक्षले what is the content that is main भन्छ होइन, जे विषयवस्तु हो के तपाईँले के प्रेजेन्ट गर्नुभयो त्यो भ्यालुएबल छ भन्छ।
हजुर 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 हजुर
एउटा पक्षले how it is presented होइन, कसरी प्रस्तुत गरियो, वे अफ एक्सप्रेसन, त्यसलाई बढी प्रेजेन्टेसन आर्टलाई बढी ख्याल गर्छ होइन।
हजुर हजुर
अहिले कविहरू पनि त्यसमा बाँडिराखेका जस्तो देखिन्छ।
हजुर हजुर।
तपाईँ चाहिँ कुनलाई बढी विश्वास गर्नुहुन्छ?
म चाहिँ कन्टेन्टलाई नै बढी विश्वास गर्छु। त्यो चिज के हो त, मुख्य भन्न चाहेको कुरा के हो भन्ने कुरालाई चाहिँ बढी मलाई चाहिँ महत्त्वपूर्ण लाग्छ। तर त्यति हुँदाहुँदै पनि त्यो चिज कहिलेकाहीँ हुन्छ नि, कौडीमा पनि मिल्कन्छ, भिल्लको देशमा मणि भनिन्छ नि, त्यो मणिलाई चाहिँ त्यसको ठाउँ, फेरि त्यसलाई कसरी प्रस्तुत गर्ने, त्यसलाई कसरी व्यक्त गर्ने, कहाँ राख्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हो। त्यो सुन्दर हार बनेर आयो, छातीमा टाँसियो भने त्यो
It has its value होइन, यसको आफ्नो महत्त्व छ।
हजुर हजुर त्यसको छुट्टै महत्त्व हुन्छ। त्यही भएर त्यसलाई कहाँ राख्ने, कसरी प्रस्तुत गर्ने भन्ने विषयमा थोरै चाहिँ मेहनत गर्दा राम्रो हो। तर कहिलेकाहीँ चाहिँ फेरि गोबरलाई शिरमा राखेर पनि हुँदैन, त्यो कन्टेन्ट पनि चाहियो त्यतिकै। अनि त्यो दुइटैको मिक्स भयो भने चाहिँ त्यो सुनमा सुगन्ध भने जस्तो, सुन आफैमा सुन हो, त्यसमा सुगन्ध थप्दा त्यो चिज आउँछ होला।
अझै राम्रो, अझै राम्रो हुन्छ।
तर मुख्य कुरा त सुन नै हो। फेरि पनि कहिलेकाहीँ चाहिँ सुगन्ध मात्रै भएर पनि पुग्दैन जस्तो लाग्छ।
हस् दर्शकवृन्द, आज मसँग हुनुहुन्छ नवीन प्राचीन। हामी दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।